यार खबरदार, तिम्रो अन्त्यपछि जिन्दगीले फेरि मिस्ड कल गर्ने छैन। एक झुलको बिहानीको आशामा, एक झुलको बिहानीको आशामा बाँचेका बुढाबुढीहरूको परिवारको सानो खुसीका लागि बाध्य भएर विदेशिएका लाखौं लाख युवा युवतीहरूको, हजारौं शहीद बेपत्ता योद्धा घाइतेको परिवर्तनको सुन्दर सपनालाई हत्या गर्ने र देशलाई आत्महत्याको बाटोमा दुस्साहस मात्र गर्यौं भने पनि खबरदार, बादशाहहरूको टाउको काटेर जनताले फुटबल खेलेको इतिहास त्यो दिन फेरि अवश्य आउनेछ, नयाँ मुक्तिको बिहानी छाउनेछ। एक सडक देशभक्ति क्रान्तिकारीहरूको किल्ला बनेको छ। नेपाल आमाको पीडाको बक्कानो भन्दा, नेपाल आमाको पीडाको बक्कानो भन्दा लाठी बुट असुर ग्यास र गोलीको बेपरवाह साम्राज्यवादी र दलालहरूलाई एकसाथ धुलो चटाउन देशभक्ति क्रान्तिकारी युवा विद्यार्थीहरू फौजमा बदलिएका छन्। दलालहरूको अन्त्य गर, तिम्रो हातमा देशको भविष्य छ। फुलहरू फुलिरहन्छन्, फुलहरू फुलिरहन्छन्, झुसिली किरा क्रमशः पुतली बनिरहन्छन्। फुलहरू फुलिरहन्छन्, झुसिली किरा क्रमशः पुतली बनिरहन्छन्। ए एमसीसी का कठपुतलीहरू, तिम्रो राष्ट्रघातको दागलाई निरमा सरफले धोए पनि जाँदैन। रणमैदानका युवा विद्यार्थीहरू तिम्रा मलामी हुन्। वासिङटनको दुनियाँ लुट्ने एमसीसी, वासिङटनको दुनियाँ लुट्ने एमसीसी तिम्रो खुनी स्वार्थ नेपालीलाई चाहिँदैन। वासिङटनको दुनियाँ लुट्ने एमसीसी तिम्रो खुनी स्वार्थ नेपालीलाई चाहिँदैन। शान्तिपूर्ण विरोध प्रदर्शनलाई हिंसा देख्ने अमेरिकी कूटनीति स्वीकार्य छैन। मेरो देश शक्ति राष्ट्रहरूको युद्ध र स्वार्थको अखाडा कदापि बन्ने छैन। मेरो देश शक्ति राष्ट्रहरूको युद्ध र स्वार्थको अखाडा कदापि बन्ने छैन। मेरो देशको स्वाधीनता र राष्ट्रियतालाई देशभक्त नेपालीले आँच आउने दिने छैन, आँच आउने दिने छैन। सम्पूर्ण क्रान्तिकारी देशभक्त एक हौ, सम्पूर्ण क्रान्तिकारी देशभक्त एक हौ। राष्ट्रिय मुक्ति लडाईँलाई विजयमा पुर्याउँ, राष्ट्रिय मुक्ति लडाईँलाई विजयमा पुर्याउँ। धन्यवाद।
ए म चाहिँ लोकेश राज जोशी हो। म चाहिँ विप्लव नेकपा निकट विद्यार्थीको नेता हो।
यहाँ चाहिँ आज एमसिसी
हो, अलि पछिल्लो पटक एउटा बहसको विषय जुन बनाएको छ, जसरी नेपालका शासकहरू, नेपालका राष्ट्रघाती तत्त्वहरूले नेपाल आमालाई बेच्ने जुन एउटा दुस्साहस गरेका छन्, त्यसको विरुद्धमा आज हाम्रो पार्टी लगायत का सांस्कृतिक महासङ्घहरूको आयोजनामा चाहिँ हामी यहाँ सडकमा आएका छौँ।
अनि हजुरलाई चाहिँ अब के हुन्छ जस्तो लाग्छ त यो एमसिसी यसरी आन्दोलन?
अब यो कस्तो देखिन्छ भन्नुहुन्छ भने देश बेचुवा दलालहरूको सङ्ख्या नेपालमा बढेको देखिन्छ होइन। अब यदि यी दलालहरू, देश बेचुवा दलालहरूले एमसिसी जस्तो राष्ट्रघाती परियोजनालाई पास गर्यो भने देशमा युद्ध हुन्छ, रक्तपात हुन्छ र शासकहरूलाई चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसका
तपाईँको यो चोट पनि के आन्दोलनकै लागि?
हो, हामीले शान्तिपूर्ण ढङ्गबाट हामीले जनताका आवाजहरू, राष्ट्रघाती विषयहरू नेपालमा आउनुहुन्न, नेपालमा ल्याउनुहुन्न भनेर भन्दै गर्दाखेरि, सडकमा आउँदै गर्दाखेरि हामीमाथि लट्ठी हानियो, बुट हानियो। अहिले पनि हाम्रो साथीहरू, म लगायत सयौँ साथीहरू हामी घाइते भएका छौँ होइन। कसैको चाहिँ घुँडा फुटेको छ, कसैको हात भाँचेको छ, कसैको चाहिँ टाउकोमा चाहिँ टाँका लागेका छन्, कतिपय साथीहरू जेलमा छन्। त्यसकारण हाम्रो अपिल के छ भन्नुहुन्छ भने यी राष्ट्रघाती तत्त्वहरू, दलालहरूलाई चाहिँ यिनको पहिचान गर्नुपर्छ र यिनलाई देशबाट चाहिँ लखेट्नुपर्छ भन्ने हाम्रो कुरा छ। हेर्नुहोस्,
के छ अब त एमसिसी पास हुने कुरो छ, सत्ता गठबन्धनका नेताहरूले भन्दैछन् कि सत्ता गठबन्धन पनि टुट्दैन, एमसिसी पनि रोकिँदैन भन्ने कुरा गर्नुभएको छ।
हो, यो विषय सायद तपाईँहरूलाई पनि अवगत भएको विषय हो। राष्ट्रघाती, मैले अघि पनि भने, राष्ट्रघाती तत्त्वहरू, राष्ट्रघाती दलालहरूको चाहिँ नेपालमा चाहिँ ह्याबी भएको छ, विदेशी तत्त्वहरूको चाहिँ ठुलो चलखेल भएको देखिन्छ। यसको लागि नेपाल आमाको रक्षाको लागि, नेपालको राष्ट्रियता, राष्ट्रिय जनतन्त्र, स्वाधीनताको रक्षाको सवालमा चाहिँ आम बुद्धिजीवी, आम किसान, यो पार्टी त्यो पार्टी नभनिकन यो देशलाई माया गर्ने हरेक नागरिकहरू सडकमा आएर यहाँबाट चाहिँ दलालहरूलाई चाहिँ लखेट्न आवश्यक छ।
जस्तै आन्दोलनकै नाममा यसरी सडक विस्तार गर्ने, सडकलाई ठप्प बनाउने, ढुङ्गामुढा गर्ने, प्रहरी पनि घाइते छन्, तपाईँहरू पनि घाइते छन्, नतिजा त दुवै पक्ष राम्रो छैन।
यस्तो हेर्नुहोस्, यस्तो हो, यो के हो भन्नुहुन्छ भने जनताको तागत, जनताको शक्तिको अगाडि कुनै पनि तानाशाहहरू टिकेका छैन। हेर्नुहोस्, तपाईँ हामी जहानिया शासनदेखि अहिलेसम्म आउँदै गर्दाखेरि ती रूपहरू हेर्ने हो भने त्यो टिकेको छैन। हेर्नुहोस्, जनताको यो कुनै रहरको विषय होइन। तपाईँको चाहिँ टाउकोमा चाहिँ गोली खानुपर्ने, टाउकोमा चाहिँ लट्ठी खानुपर्ने यो कुनै रहरको विषय होइन। तपाईँको आज नेपालका तपाईँको चाहिँ 95% भन्दा बढी जनताले एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै गर्दाखेरि किन आज दलालहरूले चाहिँ देश बेच्न खोजिरहेका छन् त? यो कुनै सडकमा आउने, तपाईँको चाहिँ गोली खाने, जेल बस्ने कुनै रहरको विषय होइन। त्यसकारण राष्ट्रघाती विषयहरू, राष्ट्रघाती तत्त्वहरूको चाहिँ पहिचान गरेर र हामीले चाहिँ आफ्नो देशको स्वाधीनताको चाहिँ रक्षा गर्नुपर्छ भन्ने भनाइ हाम्रो छ। हेर्नुहोस्,
तपाईँहरू निरन्तर सडकमा उत्रिरहँदा, एमसिसीको विरोध गरिरहँदाखेरि सरकारले चाहिँ जबरजस्ती नै पास गरिरहन्छ र तपाईँहरूको यो सडक आन्दोलनले नै एमसिसी रोकिएला त?
यसो हेर्नुहोस्, यो विषय के हो भन्नुहुन्छ भने हो, हिजो महाकालीको बहस हुँदाखेरि, महाकाली सन्धि हुँदै गर्दाखेरि पनि थुप्रै सडकहरू तातिए, तर शासकहरूले पास गरे होइन। त्यसको अहिले परिणाम त हामी ती महाकालीका जनताहरूलाई सोधौँ, उहाँहरूले भोगिराख्नु भएको छ। त्यसकारण यदि अझै पनि यी शासकहरू, यी राष्ट्रघाती तत्त्वहरू, यी दलालहरूले कुनै पनि हालतमा चाहिँ एमसिसीलाई पास गर्न खोज्यो भने हामी पछि हट्नेवाला छैनौँ। हामीले यिनको पहिचान गरेका छौँ। यिनलाई गाउँ गाउँबाट जनताले लखेट्नेछन्, जनताले यिनका विरुद्धमा चाहिँ बम बर्साउनेछन् भन्ने हाम्रो कुरा छ। हेर्नुहोस्।
एनसिसी भनेको किन हो भन्नुहुन्छ भने हामीले लगातार 2-3 महिना भइसक्यो आन्दोलन गरेको। एनसिसी भनेको के हो भन्नुहुन्छ भने सैनिक रणनीति। नेपाल एउटा स्वतन्त्र देश हो, सार्वभौम सत्ता देश हो। त्यो भए हुनाले किन भन्नुहुन्छ भने हामी जनता सडकमा आउन बाध्य किन छौँ भन्नुहुन्छ भने एनसिसी भनेको तपाईँको सैनिक रणनीति भयो भने तपाईँको नेपाली जनता संविधानभन्दा माथि भयो भने नेपाली जनता के एनसिसीको गुलामी हुन् त? होइन नि। आफ्नो आफ्नो देशको आफ्नो आफ्नो स्वाधीनता हुन्छ नि त। त्यो भए हुनाले हामीले अहिले 2-3 महिना भइसक्यो आन्दोलनमा हामी आइराखेको। तपाईँहरूले अस्ति देख्नुभयो, अहिले एनसिसी टेबल गर्दै गर्दा हामीले के हो भन्नुहुन्छ भने सबै देशले सहयोग दिएका छन्, बङ्गलादेशले दिएको छ, चिनले दिएको छ, तर हामीले एनसिसीको विरोध किन गरिरहेका छौँ? त्यसको भने त छ नि त। नेपाली जनता, नेपाल जस्तो स्वतन्त्र देश, शान्ति देशलाई अशान्ति बनाइयो किन? 55 अरब भनेको के नेपाली जनताको 55 अरब नेताहरूले चाहिँ पास गराउनुपर्छ। एनसिसी खास गरेर भन्ने हो भने पहिला संसदमा टेबल गर्नुपर्दो रहेछ, अहिले संसदमा टेबल गर्नुपर्ने जरुरी किन पर्यो? आखिरी यो देशका प्रधानमन्त्री गृहमन्त्री भनेको त यही देशका नागरिक हुन् नि, हामी जस्तै तपाईँ हामी जस्तै नागरिक हो। त्यो भए हुनाले हामीले एनसिसी सैनिक रणनीति भनेको तपाईँको चाहिँ हामी नेपाली जनता इन्डिया के अरे अमेरिकाको हामी गुलामी बन्न चाहँदैनौँ। हाम्रो स्वतन्त्र शान्ति देशलाई हामी फेरि तपाईँको चाहिँ फेरि जनयुद्ध जस्तो भन्दा चर्को आन्दोलन न आँधीबेरी नहोस्। हामीले अहिलेसम्म शान्तिपूर्ण आन्दोलन दिएर भनिरहेका छौँ। भोलि तपाईँको एनसिसी पारित गर्दाखेरि हामीले अमेरिकाले भनेको त मान्दैनौँ होला नि त। र अमेरिकाले किन तपाईँको हामीलाई नेपालीहरूलाई गिज्याइराखेको छ? सैनिक रणनीति हुन हुँदैन र जुन सहयोग छ बाटो जङ्गल देशलाई गुलामी नबनाएर देश नबेचियोस् भन्ने हामी लाखौँ युवा तपाईँको महिला सबै अहिले आन्दोलन किन भएको छौँ भन्नुहुन्छ भने हामी चाहन्छौँ यो आन्दोलनले यो एनसिसी खारिज होस्। देश गुलामी बनाइन्छ, देश बेचिन्छ भने यो देशलाई तपाईँको गुलामी नबनायो। यो देश भनेको कसैको दुई चारवटा हामीले भोट हालेर पठाएका नेताहरूको मात्रै होइन, मुठीभित्रको नेताहरूको मात्रै होइन। यो देश भनेको 2.75 करोड जनताको सम्पत्ति हो। अहिले तपाईँको विदेशमा हेर्ने हो भने हाम्रा युवाहरू, लाखौँ युवाहरू विदेशको खारीमा मरिमरि, खास गरेर भन्ने हो भने यो देश नेपाली जनता रिटेसन भनेको के हो? 14 50 50 55 अरब तपाईँको चाहिँ लेख हाम्रो नेपाली 2.75 करोड जनताले हामी भन्छौँ एक एक थोपा उठाउँछौँ। यदि सरकारले सक्छ भने एनसेलको कर उठाऊ, हाम्रो विकास गर्ने हामी नेपाली जनता हामी एक एक हजार हाल्छौँ, सकिन्छ। तर किन भन्नुहुन्छ भने राष्ट्रघात एनसिसी राष्ट्रघात हुने कुनै पनि सम्झी सम्झौता यो मात्रै नभएर अरू पनि नगरौँ। यिनीहरूलाई त तपाईँको हामीले नेपाली जनताले भोट हालेर पठाएको, राम्रो काम गर भनेर पठाएको चाहिँ अहिले तपाईँको प्रधानमन्त्री एनसेल पास गर्नमा एकदम टेबल पनि अस्ति भयो। हामीले तपाईँको यहाँ आन्दोलनमा तपाईँको ढुङ्गामुढा घाइते लाखौँ युवाहरू बहिनी भाइ बहिनीहरू घाइते भएको छन्, उहाँलाई अहिले त टाउको दुख्दैन रे। त्यस्तो कालापानी एउटा तपाईँको हामीले योभन्दा अगाडि हामीले एनसिसी भर्खर भर्खर सुरुवात हुँदाखेरि तपाईँको चाहिँ हामीले कालापानी नालापानी हाम्रो भनेर लडेको थियौँ। फेरि हामीले लड्नु पर्यो। यदि एनसिसी पारित भयो भने के शान्तिपूर्ण उहाँहरूले दुई चारजनाले तपाईँको प्रशासनले दुई चारवटा लौरा हानेर शान्ति हुनेवाला छ? छैन। अहिले त शान्तिपूर्ण आन्दोलन उठेको छ, देशव्यापी आन्दोलन उठ्यो भने जनतालाई रोक्ने कसैको तागत चल्दैन। 19 दिने आन्दोलन कसरी लडेको थियो त्यसरी फेरि हामी हिजो तपाईँको चाहिँ जनयुद्धमा लाखौँ साथीहरू घाइते छौँ। अहिलेसम्म तपाईँको चाहिँ एउटा छोरी आफ्नो घरमा कहाँ छ, न सास छ न च्यान के अरे उसको सास छ न ऊ छ भनेपछि हामीले त्यस्तै खालको फेरि प्रवृत्ति यो सरकारलाई हामीले बारम्बार भनेका छौँ, तपाईँहरूले एनसिसी राष्ट्रघात काम नगर्नुहोस्, सैनिक रणनीति हुनु हुँदैन, सहयोग लिनुपर्छ, तर देश भर्खालोमा तपाईँको चाहिँ खाल्टोमा पर्ने गरी तिमीहरू सम्झौता नगर हामीले बारम्बार भनिरहेछौँ। र अहिले जुन हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रहरी दमन भयो, अस्ति प्रहरी दमन हुँदा हामी धेरै साथीहरू घाइते भयौँ। त्यो भन्नाले के हो भन्नुहुन्छ भने यो राष्ट्रघाती तुरुन्त फिर्ता होस्। किन भन्नुहुन्छ भने 50-60 अरब भनेको केही पनि होइन। त्यसरी हाम्रो चाहिँ नेपाललाई संविधानभन्दा माथि बनाएर तपाईँको चाहिँ लिन्छ भने होला दुई चारजना नेताहरूलाई त होला, र हामी गरिबीको र तपाईँको त्यो दुईवटा बाहिर देख्नुभयो श्रीलङ्का लडेको देश कसरी लड्यो, त्यहाँको जनताले त्यहाँको तपाईँको चाहिँ तपाईँको त अमेरिकालाई पठाउनै पर्यो। त्यो भन्नाले किन भन्नुहुन्छ भने राष्ट्रघात कुनै पनि काम यिनीहरू यसले एनसिसी त गर्दै नगर। शेरबहादुरलाई हामी बारम्बार भनिरहेछौँ, प्रधानमन्त्री छन्, राष्ट्रघात काम जसले गर्छ पछि नेपाली जनताहरूले छोड्नेवाला छैनन्। उहाँलाई एउटा कुरो ध्यान पुर्याउनुहोस्, यो देशको प्रधानमन्त्री गृहमन्त्रीले एउटा कुरो ध्यान पुर्याउनुहोस्, यो सरकारले अब 1-2 महिनापछि चुनावमा आउँदै हुनुहुन्छ, जनताले भोलि भोट माग्दा के भन्छन् उहाँहरूलाई थोरै ख्याल छैन। अनि एनसिसी अहिले तुरन्तै पास गरेर तपाईँको चाहिँ दुई चारजनालाई त होला, तर 2.75 करोड जनताको म प्रधानमन्त्री हो, यो देशको स्वाधीनता तपाईँको नेपाली 2.75 करोड जनताको तपाईँको स्वाभिमानलाई म कसै पनि कुठाराघात गर्न दिन्न भन्ने कि तपाईँको चाहिँ बारम्बार तपाईँको चाहिँ अस्ति भर्खर केबल भएको छ एनसिसी खारिज भएन भने, यदि पास गर्यो भने एनसिसी पास गर्यो भने 2.75 करोड जनता तपाईँको विदेशमा पनि युवा छन्, नेपाली जनताले तपाईँको चाहिँ यसको घोर विरोध गर्दाखेरि उहाँहरू कहाँ लुक्नुहुन्छ अरे? काँसी जानुहुन्छ अरे? काँसी त जानुहुन्न होला, कहाँ लुक्नुहुन्छ? त्यो भावनाले हामीले बारम्बार भनेका छौँ, यो आन्दोलन भनेको 2.75 करोड जनताको जुन तपाईँको चाहिँ भय छ त्यो भयलाई नदबाएको छ। यो एनसिसी तपाईँको नेपालले तुरन्त तपाईँको हाम्रो संविधानभन्दा माथि हुन्छ भने, संविधान माथि हुन्छ भने अमेरिकाको हामी एनसिसीको गुलामी हुन चाहन्नौँ। जनताहरू स्वतन्त्र शान्ति नेपाल हो। त्यो भावनाले अमेरिकाले सैनिक रणनीतिमा गिद्धे गर्न नजागोस् र नेपाली जनताको स्वाधीनता शान्ति देशलाई अशान्ति नबनायोस्। यदि अशान्ति भयो भने भोलि त्यसको जिम्मा कसले लिन्छ? यो सरकारलाई लिनु पर्यो नि।
हस्, धन्यवाद।
अहिले पत्रकारको दोस्रो वर्षका पत्रकारको जुन दोस्रो चौथो अङ्ग भनिन्छ, पत्रकारको पनि ठुलो हात छ र एनसिसीको बारेमा तपाईँहरूलाई थोरै मैले जानकारी बनाऊँ। तपाईँको हाम्रो अहिले सुकुम्बासीको आन्दोलन पनि चलिरहेछ र सुकुम्बासीको पनि म यो केन्द्रीय अध्यक्ष राष्ट्र केन्द्रीय अध्यक्ष भावनाले हाम्रो अहिले एनसिसी सँगसँगै अहिले रामकुमारी झाँक्रीले पनि सुकुम्बासीको पनि तपाईँको आन्दोलन उठाइरहेका छ। हाम्रो मोर्चागत छ र एउटा एनसिसीको मोर्चा भयो, अर्को हाम्रो सुकुम्बासीको पनि मोर्चा भयो हुनाले राष्ट्रघात र 2.75 करोड जनतालाई कुटाराघात नहुने काम यो सरकारले नगरोस्।